सोच्नुहोस् त, एउटा देशको भविष्यको नक्सा कसले कोर्छ? नेताले? विज्ञले? हुन त हो, तर कहिलेकाहीँ सबैभन्दा गहिरो र शक्तिशाली विचारहरू हामीले सोच्दै नसोचेको ठाउँबाट आउँछन्। आज हामी यस्तै एउटा खाकालाई हेर्दैछौँ। हो, यो विस्तृत योजना कुनै ठूलो राजनीतिक समितिले बनाएको होइन। यो त कक्षा 10मा पढ्ने एक छात्रा पवित्रा कुमारी कार्कीले आफ्नो स्कुल प्रोजेक्टको लागि तयार पारेको खाका हो। आखिर उनको नजरमा देश कस्तो हुनुपर्छ त? ल आउनुहोस्, यसमा अलि गहिरेर हेरौँ। अब पवित्राको यो योजना बुझ्नको लागि सबैभन्दा पहिले त यो बुझ्नुपर्छ कि उनको यो सोचको जरा कहाँ छ। आखिर नागरिकका अपेक्षाहरू के के हुन्? कुरा एकदमै सिधा छ, हैन? कुनै पनि देश र त्यहाँका नागरिकबीच एउटा नदेखिने सम्झौता हुन्छ र यो सम्बन्ध टिकेको हुन्छ आशा र अपेक्षामा। पवित्राको लेखाइअनुसार नागरिकले खोजेका कुराहरू खासमा एकदमै आधारभूत छन्। जस्तै पहिलो कुरा त सुरक्षा र मौलिक अधिकार भयो, अनि सबैलाई बराबर न्याय। त्यसपछि आउँछ रोजगारी र विकासका कुराहरू। तर यी सबैको मुटुमा एउटा सबैभन्दा ठूलो माग छ, यस्तो सरकार होस् जो भ्रष्टाचारबाट मुक्त होस्, पारदर्शी होस् र जनताप्रति जवाफदेही होस्। अनि नागरिकको यही निराशालाई पवित्राले कति सुन्दर ढङ्गले आफ्नै शब्दमा भनेकी छिन्, जनता सुशासन चाहन्छन् तर व्यक्तिगत स्वार्थ बाधक बन्छ। कस्तो ठिक ठाउँमा भनेको कुरा होइन? हो, यहीँनिर देखिन्छ हामीले चाहेको के हो र भइरहेको के छ भन्ने बीचको त्यो ठूलो खाडल। ल, समस्या त थाहा भयो, अब समाधान के त? पवित्रालाई के लाग्छ भने यो समस्याको समाधान उनको आफ्नै पुस्ता अर्थात् विद्यार्थीहरूले गर्न सक्छन्। उनीहरू नै परिवर्तनका संवाहक हुन्। उनको समाधानको केन्द्रमा एउटा शब्द छ, सुशासन। अब सुशासन भनेको के हो त? खासमा यो भनेको यस्तो सिस्टम हो जहाँ सबै कुरा पारदर्शी हुन्छ, सरकार जवाफदेही हुन्छ र हरेक नागरिकले निष्पक्ष रूपमा सेवा पाउँछन्। ठिक छ, सुशासन त चाहियो, तर त्यहाँसम्म पुग्ने कसरी? पवित्राले यसको लागि एकदमै व्यावहारिक 4 बुँदे योजना दिएकी छिन्। पहिलो कदम जनचेतना जगाउने, मतलब समाजलाई सुशासन र पारदर्शिताको महत्त्वबारे बुझाउने। दोस्रो, जब मानिसहरू सचेत हुन्छन् तब भ्रष्टाचार र अन्याय विरुद्ध सिधै अभियान चलाउने। तेस्रोमा, आजको जमानामा प्रविधिको प्रयोग गरेर गलत कामहरूलाई बाहिर ल्याउने र जवाफदेहिताको माग गर्ने। र अन्त्यमा यी सबै प्रयासलाई जोडेर अन्याय विरुद्ध एउटै आवाजमा बोल्न एकजुट हुने। अनि यो कुरा हावामा भनिएको होइन। पवित्राले यो सबै कुरा आफ्नो कपीमा हातैले लेखेकी छिन्। यी उनकै हस्तलिखित पानाहरू हुन्। यसले के देखाउँछ भने उनको सोच कति गहिरो छ। यो कुनै माथि-माथि सोचेको कुरा होइन, बरु देश बनाउने एउटा गम्भीर र विस्तृत प्रस्ताव हो। अनि एउटा कुरा के बुझ्न जरुरी छ भने पवित्राको नजरमा विद्यार्थीको काम राजनीतिमा मात्रै सीमित छैन। यो त त्योभन्दा धेरै फराकिलो छ। यो त एउटा राम्रो समाज बनाउने कुरा हो, जहाँ मानवाधिकारको सम्मान होस्, लैङ्गिक समानता होस् र सबैजना मिलेर बसेका होऊन्। ल, यति सबै कुरा गरिसकेपछि अब जाउँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा। आखिर पवित्राले सोचेको त्यो भविष्यको देश कस्तो छ त? यहाँ वर्तमान र भविष्यको चित्र एकदमै प्रष्ट देखिन्छ। एकातिर छ आजको अवस्था, जहाँ भ्रष्टाचार छ, अन्याय छ, विभेद छ। तर अर्कोतिर पवित्राले एउटा यस्तो भविष्यको कल्पना गरेकी छिन् जहाँ कानूनको राज होस्, सबैलाई सम्मान व्यवहार होस् र आफ्नै देशमा रोजगारी पाएर मानिसहरूले सम्मानको जीवन जिउन सकुन्। उनले सोचेको नयाँ नेपाल पाँचवटा खम्बामा अडिएको छ। हेर्नुहोस् त, सबैभन्दा बलियो जगको रूपमा छन् शान्ति र विकास। अनि यही बलियो जगमाथि समानता, सुशासन र न्यायका खम्बाहरू ठडिन्छन्। रमाइलो कुरा के छ भने यी मध्ये एउटा खम्बा मात्रै कमजोर भयो भने पनि पुरै संरचना नै हल्लिन्छ। सबै एकअर्कासँग जोडिएका छन्। र यो पुरै सोच, यो प्रेरणादायी खाकाको पछाडि को छ त? यी हुन् कक्षा 10 की छात्रा पवित्रा कुमारी कार्की र पक्कै पनि उनलाई यस्तो सोच्न प्रेरित गर्ने शिक्षक नवराज अवस्थी हो। यो पुरै कथाको सुरुवात यहीबाट भएको हो।
त्यसो भए अन्तमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। सोचौँ त, जब हामी विद्यार्थीहरूका यस्ता विचारहरूलाई साँच्चीकै गम्भीरताका साथ लिन थाल्छौँ तब के होला? कस्तो परिवर्तन आउला?